नमस्कार साथीहरू, आजको भिडियोमा हामी एकदमै आम समस्याबारे कुरा गर्दैछौँ जुन धेरै मौरी पाल्ने साथीहरूले भोगिरहनु भएको हुन्छ। घारमा 9-10 वटा फ्रेम भरिएको हुन्छ तर सुपर बक्समा भने मौरीले काम गर्दैनन्। मह त परेको कुरा हो, मौरी नै जान मान्दैन। अब यस्तो किन हुन्छ त? मौरी छन्, घार त भरिएको छ, तर सुपरमा के को कमी भयो? चिन्ता नलिनुहोस्, म तपाईलाई विस्तारमा सबै बुझाउने छु। के समस्या हो? सुरुमा त यस्तो लाग्छ घार त भरिभराउ छ, मौरी गन्जागोल छन्, अब त मह आउने भयो। तर सुपर खोल्दा त खाली हुन्छ, न त मौरी चढेको हुन्छ न त मह नै। यसको अर्थ हो मौरीहरू अझै सुपरमा जान तयार छैनन् वा काम गर्न मन छैन। अब हेरौँ यस्तो अवस्था किन आउँछ। आउनुस् यसको कारणहरू विस्तारमा चर्चा गरौँ। फुलको कमी। जुन बेला फुल फुल्दैन त्यो बेला मौरीले खाना जम्मा गर्नुभन्दा आफ्नो ज्यान जोगाउने काम गर्छ। त्यसैले सुपरमा मह ल्याउनमा काम गर्दैन। सुपर चाँडो राखियो। कहिलेकाहीँ हामी उत्साहले सुपर बक्स चाँडै राखिदिन्छौँ तर मौरीले अझै पुरानो बक्स नै राम्रोसँग भरिसकेको हुँदैन, त्यसैले सुपरमा जान मान्दैन। सुपर आकर्षण छैन। यदि सुपर बक्सको फ्रेममा मैन टाँसिएको छैन अथवा मौरीको गन्ध छैन वा भर्खरको नयाँ हो भने मौरीलाई त्यहाँ जान मन लाग्दैन। रानी मौरीको समस्या। यदि क्विन कमजोर छ वा अन्डा राख्ने ठाउँ छैन भने पुरै घारको काम अस्तव्यस्त हुन्छ। कामदार मौरीको कमी। हामीलाई लाग्छ फ्रेम भरिएको छ तर त्यो बेला सबै बच्चा मौरी नर्स बी हुन्छन्, तिनीहरूले मह ल्याउने काम गर्दैनन्। मह जम्मा गर्ने चाहिँ वयस्क कर्मी मौरीले नै हो। वातावरण अथवा मौसमको असर। धेरै चिसो, पानी पर्ने मौसम, हावा चल्ने समय आदि हुँदा मौरी बाहिर जान सक्दैन, त्यसैले गर्दा पनि सुपरमा काम हुन्न। अब कुरा गरौँ यो समस्याको सजिलो उपाय के छन् त? सुपर राख्ने सही समय पर्खनुहोस्। कम्तीमा 8वटा फ्रेम पूर्ण रूपले भरिएपछि मात्र सुपर राख्नुपर्छ। ड्र बक्स तयार पार्नुहोस्। सुपर राख्ने बेलामा फ्रेमहरूमा मैन कोटिङ गर्नुहोस्। सुपरको भित्रपट्टि अलिकति मह दलिदिनु भयो भने त्यसले मौरीलाई आकर्षण गर्छ। रानी मौरी हेर्नुहोस्। रानी मौरी बलियो छ कि छैन हेर्नुहोस्। फुल पार्दैछ कि छैन। यदि समस्या छ भने नयाँ क्विन राख्नुपर्छ। सुपर सफा राख्नुहोस्। पहिले क्विन गएको सुपर बक्समा अझै गन्ध रहन सक्छ। त्यो गन्धले कामदार मौरीलाई रोक्छ। त्यस्तो बक्समा हल्का धुवाँ देखाएर गन्ध हटाउनुहोस्। फुल नजिकको ठाउँमा घार सार्नुहोस्। यदि तोरी, सर्स्यौँ आदि फुल्दैछ भने त्यस्तो ठाउँमा मौरी घार सार्नुभयो भने मौरीलाई खान सजिलै हुन्छ। यदि तपाईले मेलिफेरा मौरी पालन गर्नुभएको छ भने यसरी चरन क्षेत्रमा लैजाँदा सजिलै लान सकिन्छ भने यदि सेरेना मौरी हो भने त्यसलाई सार्ने विधि अपनाउनु पर्छ। मौरीलाई कृत्रिम खाना दिनुहोस्। एक चिनी एक पानी अथवा एक भाग चिनी र एक भाग पानी मिलाएर साँझको समयमा रातभरिमा खाइसक्ने गरेर मौरीलाई चिनी चास्नी दिन सकिन्छ। यसो गर्नाले मौरीले तलको ब्रुड कक्ष सजिलैसँग भर्छ र सुपरमा जान प्रेरित हुन्छ। साथीहरू, मौरी राख्नु भनेको जीवन पाल्नु जस्तै हो। ध्यान, समय र माया दिनुपर्छ। धेरैजसो साथीहरू यही गल्तीबाट मह गुमाइरहनु भएको हुन्छ, तर यो सिक्ने प्रक्रिया हो, हरेस नखानुहोस्। जति कुरामा ध्यान दिनुभयो त्यति मौरीको बानी पनि सुध्रन्छ। त्यो बेलासम्म सुपर बक्स आफै भरिन थाल्छ। भिडियो मन पर्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोस्। तपाईलाई पनि यस्तो समस्या परेको थियो या तपाईले के उपाय अपनाउनु भयो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। फेरि भेटौँला अर्को उपयोगी जानकारी सहित। आजको भिडियोबाट बिदा चाहन्छौँ। नमस्कार।